जिन्दगी तनाव लेने का नहीं, तनाव
देने।
नहीं लेने का।
आज त सर पुरै पार्टी होला त सर।
किन?
तपाईँको एनिभर्सरी छ अरे।
कसले भन्यो फेरि यस्तो?
हजुरले भन्नुभएको सर।
हजुरले नि पोस्ट गर्नुहुन्छ सर अलि फेरि।
ए ल ल ल सुन,
Anniversary sir.
Happy anniversary.
अब पढ। होस्, thank you, thank you बाबु, thank you. तिम्रो पनि छिट्टै आओस् है। ल अब हेर है, अब यहाँ हामीले के बुझौँ भन्दा कहाँ पुग्यो अघिको पेज फेरि भाइ बहिनीहरू, मेरो पेजै हरायो।
फटाफट ड्र गरिदिनु सर डायग्राम।
यसमै गरौँ क्या है,
हजुर Sir, गर्नु।
Full sir.
अघिको पेज हरायो, चाहिँदैन होला, यही पेजमा गरिदिन्छु ल। यहाँ धेरै पेज भएर कुन कहाँ कहाँ परे आउँछ, भेट्ने गाह्रो छ। ल ठिक छ, अब सुन, यहाँ हामीले के बुझौँ भन्दा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हेर्न खोज्दैछौँ। अब एक इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ भने नि मैले, अनि एएक्स त जिरो भयो, किन थाहा छ नि, एवाई ए हुने भयो एक्सिलेसन।
हजुर सर।
अब इलेक्ट्रोन कुनै इन्स्टेन्ट अफ टाइममा यसले कस्तो पाथ बनाउँदै जान्छ भनेर हामी हेर्न खोज्दैछौँ के। तिमीलाई क्वेसन सोद्धा नै सोद्धा the path followed by electron electric field is parabolic भनेर सोध्छ के। अब त्यसो भइसकेपछि भाइ बहिनीहरू इलेक्ट्रिक फिल्ड डाउनवार्ड किन लागेको छ, कन्फ्युजन छ? छैन। इलेक्ट्रिक फिल्ड किन डाउनवार्ड लागेको छ भन्ने कुरामा कन्फ्युजन छ त?
No sir.
छैन।
नेगेटिभ।
इलेक्ट्रोन इनिसियल you भेलोसिटीलाई हामी प्रोजेक्ट गरेका छौँ। फाइनल्ली यसरी जाँदै गर्दा इलेक्ट्रोन यहाँबाट यसरी यस्तो पाथ बनाउँदै जाने भयो, अनि यसको यहाँबाट इमर्ज हुँदाको भेलोसिटी भी छ, यसको होरिजेन्टलतिरको कम्पोनेन्ट भिएक्स, भर्टिकलतिरको कम्पोनेन्ट भिवाई, होरिजेन्टलसँग कति एङ्गल बनाउँदै निस्क्यो ट्युबको एन्डबाट ठिटा, अनि कुनै पोइन्ट पी पोइन्टमा पुग्दा यसले कति भर्टिकल डिस्प्लेसमेन्ट why, कति horizontal displacement X, horizontal displacement x.
ठिक by F.
अब हामीलाई एलोङ होरिजेन्टल यस्तो हुने भयो, फोर्स कति बन्ने भयो त? Electric force equals to EE लेख्न पाइन्छ भाइ बहिनीहरू, electric force equals to EE लेख्न पाइयो, क्युई, क्यू भनेको ई हो नि त यहाँ होइन। अनि force equals to
हजुर sir.
Yes sir.
mass into x, त्यो इलेक्ट्रिक फिल्डले गर्दा उसले एक्सिलेसन गेन गर्छ नि, एम इक्वल्स टु EE लेख्न पाइन्छ,
पाइन्छ।
पाइयो होइन, पाइएन
पाइयो।
हो।
Yes sir. Yes.
अनि ए इक्वल्स टु के भयो, ई बाई एम भयो
Yes.
भयो।
एलोङ होरिजेन्टल। अब होरिजेन्टलतिर हेरौँ है त, एलोङ होरिजेन्टल, होरिजेन्टल डिरेक्सनतिर होरिजेन्टल। अब यो थाहा छैन हामीलाई formula, S equals to
UT plus half.
UT plus half AT स्क्वायरमा यस कति यक्स भयो, यस इक्वल्स टु यक्स हुन्छ हो,
हो, हुन्छ।
यस इक्वल्स टु यक्स हुन्छ भने अब त्यसपछि यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा यस इक्वल्स टु यक्स भयो। क्लियर छ हो?
Yes sir.
यति क्लियर?
सर, त्यो एफई इक्वल्स टु ई लेखेको बुझाइदिनु।
के भन्यौ?
त्यो त इलेक्ट्रिक फिल्ड इन्टु चार्ज होइन सर, फोर्स भनेको?
फोर्स कुन बुझेनौ? यो पोइन्ट बुझेनौ भन है, म सिकाउँछु।
माथिको।
यो त यस्तो हो नि, अब यहाँ इलेक्ट्रिक फोर्स केले दिएको? इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक यो जुन छ नि electric force equals to QE थाहा छ नि तिमीलाई?
सर।
हो, त्यही गरेर त हो नि। क्यू भनेको यहाँ इलेक्ट्रोन हो, इई यो भएन?
सर, बुझेँ सर।
सोध है, सोध, ठिक छ,
हजुर सर।
अगाडि बढौँ।
बढ्ने नि सर।
ल अब त्यसो भए भाइ बहिनीहरू यति कुरा आइसकेपछि यहाँ त सक्छौँ नि यति। अब यहाँ के भने यक्स इक्वल्स टु अनि होरिजेन्टल डिस्प्लेस यक्स भयो, युएक्स कति यु भयो, टी भयो होइन, अनि एएक्स जिरो, यो फ्याक्टर जिरो भइहाल्यो।
सकिन्छ।
यहाँबाट T equals to x by u लेख्न पाइयो। अब हेर एलोङ भर्टिकल पनि हेरौँ त।
पाइयो।
अब यो त होरिजेन्टल भयो, एलोङ भर्टिकल, भर्टिकलतिर भर्टिकल डिस्प्लेसमेन्ट कति भन?
हामी टाइम पिरियड निकाल्न खोज्दै हो sir.
No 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 no, path parabolic हो भनेर। ल y equals to uy कति?
0।
0, ay a at square यो लेख्न पाइन्छ।
0। पाइन्छ।
पाइयो सर।
ए को ठाउँमा के लेखौँ त? ए को ठाउँमा ई बाई यम अनि टी को ठाउँमा x square by u square पाइन्छ।
M
पाइन्छ।
E x square upon 2 m u square हुन्छ।
पाइयो sir.
हुन्छ।
हुन्छ भने अब सुन यहाँ हेर त, ई कन्स्टेन्ट, ई पनि कन्स्टेन्ट अनि यम पनि कन्स्टेन्ट, you पनि कन्स्टेन्ट भनेपछि यक्स कन्स्टेन्ट कि भेरिएबल?
भेरिएबल।
त्यही भएर y equals to kx square को फर्ममा छ कि छैन?
छ।
छ।
Parabola.
It is the equation of parabola.
Parabola.
So path followed by electron in electric field is
Parabolic proved.
कस्तो हुनु पर्यो? प्याराबोलिक। क्लियर?
पाराबोलिक।
अनि एंगल विथ होरिजेन्टल एंगल, जब इलेक्ट्रोन इमर्ज हुन्छ नि, the angle made by electron with the horizontal, with the angle made by electron, angle made by electron with the horizontal while emerging from the plate, प्लेटबाट emerge हुँदाको केसमा, प्लेटबाट इमर्ज हुँदा इलेक्ट्रोनले बनाउने पाथ हामी हेर्न खोज्दैछौँ है। Angle made by electron with the horizontal while emerging from the plate, प्लेटबाट emerge हुँदा कति यसमा एङ्गल बनाउँछ, यस्तो भइदियो हेर। यो टेन थिटा इक्वल्स टु के लेख्न पाइन्छ भन त? त्यहाँ फिगरमा tan theta equals to tan theta देखिरहेको छौ नि, भिवाई बाई भिएक्स लेख्न पाइन्छ।
पाइयो।
भिवाई बाई भिएक्स लेखेको बुझौ, टेन थिटा। अनि भिवाई के लेखौँ? भी इक्वल्स टु सुन न, you plus एटीबाट जाऊ त। अनि भिवाई कति, यसमा भिवाई कति भयो त? भिवाई इक्वल्स टु युवाई कति?
80।
0,
80 बाई भयो।
युवाई 0, एटी भयो कि भएन? अनि एमा ई बाई एम, टीको ठाउँमा एक्स बाई you लेख्न पाइन्छ,
Yes sir.
इएक्स बाई एमयु। अनि भिवाई के हुन्छ भन त? भिवाई युवाई के अरे, सरी भिएक्स के, भिएक्स
You.
You.
UX you AX 0 only you, यो भयो कि भएन? इएक्स अपन एमयु स्क्वायर लेख्न पाइयो।
Final horizontal velocity u नै रहन्छ।
अनि horizontal initial horizontal velocity UX u भने होइन, अघि सिकाएको होइन मैले?
हो, अनि यो भिएक्स भन्नाले फाइनल होरिजोन्टल भेलोसिटी भयो नि।
त्यही त भिवाई भिएक्स भनेको फाइनल होरिजेन्टल भेलोसिटी त यु नै रह्यो नि।
ए भयो भयो सर, भयो भयो
यो प्रोजेक्टाइल बुझ न, होरिजेन्टल कम्पोनेन्टमा त चेन्ज आउँदै आउँदैन, चेन्ज हुँदै जान्छ, भर्टिकल हो।
भयो। बुझ्यो बुझ्यो।
किन एक्सिलेसनले गर्दा, इलेक्ट्रिक फिल्डले गर्दा त होरिजेन्टललाई किन चलाउँछ र, केही फरकै पार्दैन नि।
पार्दैन।
ल अब सुन है त, यस्तो भइसकेपछि थिटा इक्वल्स टु के भयो? यति गर्न जान है, यो डेरिभेसन इम्पोर्टेन्ट डेरिभेसन पनि हो, मैले त्यही भएर तिमीलाई यसरी पनि सिकाइदिएको कुरा बुझौ।
बुझ्यो सर।
ल अब यसको सुन, क्वेसन कसरी सोध्छ, के क्वेसनहरू पनि डिस्कस गरौँ न त है त। Are you ready to go?
एकछिन तल गइकन लेख्न पाइन्छ?
भयो, अगाडि बढौँ।
पढ्नु सर, पछि आफै गरौँला।
अगाडि बढ्नुपर्ने देखियो है, हुँदैन?
बढौँ नि सर।
बढ्नु सर, पढ्नु।
ल अब सुन, यहाँबाट के भयो भन्दा यस्तो भइदियो क्या। क्वेसन कसरी दिन्छ भन्दा an electron and a proton, an electron and a proton are, electron and a proton are projected, an electron and a proton are projected, an electron and a proton are projected normally with the direction of uniform electric field, with the direction of uniform electric field, having equal speed, having equal speed, whose path is more deflected, whose path is more deflected. Try गर्छौ, कसको पाथ बढी डिफ्लेक्टेड आउला? अप्सन ए इलेक्ट्रोन, प्रोटोन। ल सोच त,
Sir, electron.
Electron.
Both are equally deflected, both are equally deflected, D none.
Electron, electron.
ल लजिक लगाऊ, के होला?
इलेक्ट्रोन। मास बढी, मास कम छ त्यसको,
कसको पाथ बढी डिफ्लेक्टेड?
इलेक्ट्रोनको।
थिटा इन्भर्सली रिलेसन लाग्छ नि सर, टेल थिटाको।
अब पहिला याद हान्नु है त। अब यहाँ अघि त मैले इलेक्ट्रोन भन्ने गराएँ, अब तिमीलाई यसरी बुझ न, why equals to, तिमीलाई अब धेरै घोक्न नलाग्ने, y equals to half AT square त तिमीलाई याद छ नि होइन?
Sir, both are equally deflected.
थाहा छ नि? अनि ए को ठाउँमा त क्युई बाई एम लेख्न सकिन्छ, किन इलेक्ट्रोन भन्ने कुनै चार्ज पार्टिकल क्यू भने मैले हो।
थाहा छ सर। हो।
T equals to x by u त आउँछ नि होइन?
हुन्छ।
त्यसमा अब why equals to के भयो भन? Half QE by M अनि टी को ठाउँमा x square by u square.
Q by U।
यति क्लियर छौ?
छ।
छ।
छ सर, छ।
अब यहाँ हेर, अब डिफ्लेक्सनको मिनिङ यसरी बुझ के, सेम होरिजेन्टल डिस्प्लेसमेन्टको लागि ल यति डिस्प्लेसमेन्ट बनाउँदा यतिको लागि कुनै एउटा पार्टिकललाई ल मैले यहाँबाट ल दुईटै पार्टिकल यहाँबाट प्रोजेक्ट गरेँ है त, इलेक्ट्रोन पनि प्रोजेक्ट प्रोटोन पनि, एउटा यस्तो हुने गरी गयो है, अर्को यस्तो हुने गरी गयो भने होरिजेन्टल त सेम छ नि, होरिजेन्टल सेम छ तर भर्टिकल दुइटैको बराबर छ त,
सर, प्रोटोन पनि माथि जान्छ।
के रे
छैन। छैन।
एउटाको वाइ यति आउने भयो, अर्कोको वाइ यति आएको छ कि छैन?
अर्को छ।
सेम यक्सको लागि वाइ धेरै आउनेको डिफ्लेक्सन बढी भन्नु पर्यो कि परेन? हेर त,
पर्यो।
हेर त, यो बढी डिफ्लेक्सन भएर गयो भन्नु पर्यो नि त योभन्दा होइन? हो
हो।
हो भने अब सुन, इलेक्ट्रोन र प्रोटोनमा क्यू सेम, इलेक्ट्रिक फिल्ड पनि सेम, यक्स पनि सेम, दुइटालाई इनिसियली प्रोजेक्ट गरेको स्पिड पनि
पनि। सेम।
सेम, तर के न सेम?
मास सेम छैन।
यम सेम।
छैन, यम त
कसरी सेम इलेक्ट्रोन र प्रोटोनको मास?
हुँदैन सेम सर।
हो अघि सेम भन्यौ तिमीले।
होइन त। कसरी सेम बन्न सकिन्छ सर?
ल अब वाइ के भयो त? Y is inversely proportional to M भयो।
हो।
इलेक्ट्रोनको मास बढी कि प्रोटोनको मास?
Electron.
प्रोटोनको mass.
Proton. Mass of proton equals to 1837 times mass of electron
Electron हो।
है। क्लियर?
हो, क्लियर।
त्यसो why of electron र why of प्रोटोनको रेसियो के आउने भयो? कुनको पाथ बढी डिफ्लेक्टेड ल भन? इलेक्ट्रोन मोर डिफ्लेक्टेड हैन?
Electron more deflected.
हजुर सर।
अनि यसको रेसियो के आउला भन त?
Mass of proton by mass of electron
To 1।
187 times.
कहिले कहिले त्यो रेसियो नै सोधिदिन सक्छ नि केटा अब है, थाहा छ नि?
sir.
यही क्वेसनमा सुन, are put normally with the direction of uniform electric field having equal kinetic energy भन्यो भने के गर्छौ? Equal kinetic energy, equal kinetic energy project गर्यो रे, which path is more deflected? ल
अब त इक्वल भइहाल्छ सर।
र ल गर नि त के होला? इक्वल आउला
सबै हाफ एमभी स्क्वायर सी अह हुँदैन सर इक्वल।
के होला त?
सर इक्वल हो।
इक्वल हो।
हो सर, किनभने काइनेटिक एनर्जी इक्वल छ भने मास कम भएपछि भेलोसिटी बढी होला।
ल अब सुन, यसलाई यसै जानु पर्यो। अब यो त सकिहाल्छ, यसमा त बुझ्यौ है। यति क्लियर छ भने होइन?
छ सर।
यति क्लियर भयो हो? पहिला इक्वल स्पिडवालामा त कन्फ्युजन छ त?
No, sir.
छैन।
ल अब यहाँ तिमीहरूले जान्नुपर्ने पोइन्टमा मैले लग्न खोज्दैछु है। यसो हेर, यहाँ के भयो भन्दा इक्वल ए स्पिड पहिला यो फर्मुला त जान क्या, यो निकाल्न y equals to half at square, यति गर्न त सक्छौ नि। यसमा अब के छ भन, हाफ क्युई बाई एम ए को ठाउँमा टी को ठाउँमा एक्स बाई you को square यो भयो।
सकिन्छ। X square by square.
अनि kinetic energy, initial kinetic energy त हाफ यम you square लेख्न पाइयो नि होइन। यसलाई अब यस्तो गरौँ न, क्युई एक्स स्क्वायर छँदैछ, अब यो एमयु स्क्वायरलाई मैले टू त अलरेडी छँदैछ, एमयु स्क्वायर अपन टू गरिदिन्छु नि हुन्छ। फाल्नलाई टूले मल्टिप्लाई पनि गर्छु नि फेरि, त्यसै नगर्न खोजे त होइन नि हो। QE x square upon 4 times kinetic energy लेख्न पाइयो,
पाइयो।
पाइयो।
हजुर।
यो ठाउँमा काइनेटिक इनर्जी लेखेको है। अब सुन त, यहाँ इलेक्ट्रोन र प्रोटोनको चार्ज के छ? सेम, इलेक्ट्रिक फिल्ड पनि सेम, यक्स पनि सेम, प्रोजेक्टेड काइनेटिक इनर्जी पनि सेम। त्यसपछि त y of electron equals to y of proton, कुन बढी डिफ्लेक्ट होला?
Both equally.
Both equally deflected. Clear? यही क्वेसनमा With equal linear momentum भन्दियो के गर्छ?
clear.
विथ इक्वल लिनियर मोमेन्टम। ल
प्रोटोन।
कसको हो र?
प्रोटोनको बढी हुन्छ। प्रोटोनको बढी हुन्छ।
होइन सर, त्यो पनि इक्वलै होला।
अब वाइ कसो त तिमीलाई अब QE x square upon 2 mu स्क्वायरमा त सिकाउनै परेन, पर्छ?
परेन।
मोमेन्टम भनेपछि पी इक्वल्स टु एमयु हुन्छ, एमभी अरू एमयु हुन्छ। यति हो, यो हो कि होइन भन त?
यति हो सर। हो सर, हो हो हो।
Directly proportional to mass हुन्छ।
ल अब यहाँबाट यति कुरा आइसकेपछि अब सुन नि त, आफै गर्न सकिहाल्यौ नि। अब एमयु को ठाउँमा टर्ममा लग्नु पर्यो, QE X square upon 2 m square u square गरे मैले अपन यम लेख्न पाइँदैन?
इक्वल लिनियर मोमेन्टम।
पाइन्छ? यो गरेको बुझौ।
Yes sir.
ल, यति गरेको बुझौ भनिसकेपछि त कुरा आइहाल्यो। अब यहाँ के आयो भन्दा के आउनु भयो, क्युई एक्स स्क्वायर यम माथि गए, तल 2 इन्टु पी स्क्वायर भयो। Q constant, E constant, X constant, P constant, यति फ्याक्टर कन्स्टेन्ट हो। त्यसो y directly proportional to m छ। अनि कुनको मास बढी त? Mass of proton greater than mass of electron. त्यसो वाइ of
सर त्यो you स्क्वायरलाई you into you लेख्न मिल्दैन?
कस्तो रे बाबु?
सर त्यो एमयु स्क्वायरको युलाई you into you.
You square you into लेखेर फाइदा के त?
अनि त्यो एमयुलाई फेरि उतो पी पारिदियो, अनि त्यो गर्दा सबै कन्सटेन्ट आउँछ त।
ए बाबु, अनि यु त्यहाँ सेम भनेको छ र यु कसरी कन्स्टेन्ट भन्यौ ल भन त?
ए बुझेँ।
मोमेन्टम सेम हो न, मोमेन्टम सेम हुँदा कन्स्टेन्ट स्पिडले सम्भव छ?
हो सर। छैन सर।
मोमेन्टम सुन, एउटा सानो ढुङ्गा छ, अर्को ठुलो ढुङ्गा छ, ल दुईटालाई सेम स्पिड दियो भने एउटै मोमेन्टम होला?
हुँदैन सर।
होइन सर, ठुलो हुन्छ।
अनि त्यसरी त भएन नि त, कुरो बुझ्यौ?
बुझेँ सर।
सर दुवैलाई सेम लिनियर मोमेन्टमले फालेछ भने त भेलोसिटीको कुरा आउँछ नि सर।
कसरी मास कम भयो भने भेलोसिटी
सेम लिनियर मोमेन्टम प्रोभाइड गर्न सेम
अघि अहिले त तपाईँ ढुङ्गाको कुरा गर्नुभयो, सानो ढुङ्गा।
तिमी एउटै एकदम मोटे छौ, अर्को एउटा फिस्टे छ, दुइटैलाई सेम स्पिड दियो भने तिमी हल्का हल्लिँदा पनि हल्लिनौ, अर्को त तुफान कुद्ला नि होइन?
कुद्ला।
कुद्छ सर, त्यही हो।
अनि मोमेन्टम सेम भन्न पाइन्छ?
सर मोमेन्टम कसो धेर हुन्छ?
पाइँदैन।
मोमेन्टम सेम ल्याउनु त मास बढी भएकोलाई भेलोसिटी कम, मास कम भएकोलाई भेलोसिटी बढी दिनु पर्यो।
भेलोसिटी बढी। भेलोसिटी बढी
कुरो यस्तो हो नि त केटा हो, फिजिक्स हो क्या, फिजिक्स।
हो।
सेम लिनियर मोमेन्टममा डिफरेन्स।
बुझौ?
बुझ्यो सर।
ल
अनि हामीले
अब म
भेलोसिटी थाहा नभएकोले मासको रिलेसन निकाल्यौँ।
होइन, भेलोसिटी थाहा नभएकोले होइन कि हामीले मोमेन्टम कन्स्टेन्ट भएको भएर मोमेन्टमलाई कन्स्टेन्ट पार्न खोज्यौँ। स्पिड तिमीलाई थाहा थियो र थिएन नि त, मोमेन्टम सेम पार्न खोजेको। अनि यहाँ पीले क्यूले सुन, तिमीले भनेअनुसार ल, तिमीहरू भनेअनुसार QE x square by 2 PU गर्न खोज्यौ नि हो।
त्यही नि हामी। हजुर सर।
अनि यहाँ सुन त, युको कुरा केही छ र त्यहाँ?
त्यही नै हामी भन्यौँ कि भेलोसिटी थाहा नभएको कारणले मासकोमा रिलेसन निस्कायौँ हामी।
हो। अब भेलोसिटी पनि तिमीले यस्तो लजिक लगाउन सक्थ्यौ कि यतिसम्म सोच्न सक्थ्यौ भने हुन्थ्यो कि प्रोटोनको मास बढी छ, अब y is inversely proportional to u भन्न पायौ। ल पाइयो,
पाइयो।
पाइयो। अनि प्रोटोनको मास धेरै छ, इलेक्ट्रोनको मास थोरै छ हो।
हो।
मोमेन्टम एमयु हो, मास धेरै हुनेको यु त अभियसली कम हुन्छ नि त पी सेम हुनलाई होइन?
हजुर सर।
मास धेरै हुनेलाई पी सेम पार्न त मास धेरै हुनेलाई यु कम दिनु परेन
हो, भन्नाले प्रोटोनको भेलोसिटी कम रह्यो।
हो। त्यसमा मास प्रोटोनको मास बढी छ, त्यसमा यसमा यु कम हुने भयो, प्रोटोनमा यु कम हुँदाखेरि प्रोटोनको अनि वाइ बढी आएन त। त्यसरी सोच्न सक्यौ त ठिक छ, त्यहाँसम्म बुद्धि पुर्याउनु हो नि त केटा हो है।
हुन्छ सर। एकैछिन सर, तल गर्नु।
Motion of charge particle in भयो भयो होला होइन?
भयो नि सर।
अब
भयो भयो।
ल
भयो।
Motion of charge particle in magnetic field. अब म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको मोसनको कुरा हामी गर्न खोज्दैछौँ है। Motion of charge particle in magnetic field, charge particle in the region of magnetic field, in the region of
Magnetic field.
uniform magnetic field.
Sir.
Motion हजुर बाबु भन।
सर, यो डिफ्लेक्सन भनेको चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट।
हजुर।
डिफ्लेक्सन भनेको चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट।
हो, वाइ अघि भनेको थिएँ नि। ल, यक्स सेम आउँदैछ। ल, त्यो यक्स सेम हो न, एउटा यसरी गयो, अर्को यसरी गयो भने कुनको डिफ्लेक्सन बढी भन्छौ त? ल, यक्स त सेम छ नि होइन दुइटैको?
Yes sir.
Yes sir, yes sir.
X same छ तर वाइ त दुइटैको सेम छ र?
छैन।
होइन।
अनि वाइ बढी आउनेको डिफ्लेक्सन बढी भएन त?
भयो।
यसो हो नि कुरो।
बुझेँ।
कुरो कसो हो थाहा पायो?
Yes sir.
ल, motion of charge particle in the region of uniform magnetic field है। यो कुनै म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा लागिराखेको छ हो। अनि क्यू चार्ज पार्टिकललाई हामी यसरी प्रोजेक्ट गऱ्यौँ, कति भेलोसिटीले? V, making an angle theta with the direction of uniform magnetic field है भाइ बहिनीहरू। म्याग्नेटिक फिल्डको डिरेक्सनसँग कति एङ्गल बनाएर प्रोजेक्ट गऱ्यौँ हामी?
Theta.
Theta angle बनाएर प्रोजेक्ट गऱ्यौँ। यसो गर्दा हेर है त, यसरी प्रोजेक्ट गरिसक्दा अब यहाँ के भयो भन्दा अब एक्सपेरिमेन्टली हामी यस्तो छ कि म्याग्नेटिक फिल्ड कता लगाइया छ? एक्स डिरेक्सनतिर। भेलोसिटी कता छ?
X Y.
XY प्लेनमा छ हो। चार्ज पार्टिकलले कता फोर्स एक्सपिरियन्स गरेको पाइयो? म्याग्नेटिक फिल्डसँग।
X.
सुन, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर, भेलोसिटीसँग पनि
Perpendicular.
Perpendicular. त्यो force is, that force is, force के छ? डिरेक्टली प्रोपोर्सनल टु, अब यहाँ ल्याङ्ग्वेज लेख्न राखिन, F is directly proportional to, यसरी लेख्ने है तिमीहरूले लेख्दाखेरि कुरो बुझौ।
सर, एकपल्ट फेरि Figure explain
Okay sir.
F is भन
गरिदिनु न सर। एकपल्ट फिगर फेरि एक्सप्लेन गरिदिनु न।
के बाबु?
डायग्राम एकपल्ट फेरि एक्सप्लेन गरिदिनु।
यस्तो भयो कि यो के गरे भन्दा म्याग्नेटिक फिल्ड कता लगाइरहेको छु मैले?
Inward to the plane.
x एक्सिसतिर। Charge पार्टिकललाई कता प्रोजेक्ट गऱ्यौँ? भी भेलोसिटीले एक्सवाई प्लेनमा गर्दा फोर्स, यो चार्ज पार्टिकलले म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्यो।
Y
त्यो म्याग्नेटिक फोर्स कता एक्सपिरियन्स गर्यो भनेर हेर्नु छ क्या हामीलाई। म्याग्नेटिक फोर्स त ठ्याक्कै जेड प्लेनमा लाग्यो। म्याग्नेटिक फोर्स कता लाग्यो?
Z plane.
Z plane.
जेडमा लाग्यो, जेड प्लेनतिर लाग्यो। अब त्यो जेडतिर लागेको म्याग्नेटिक फोर्स भाइ बहिनीहरू अब यस्तो नि भयो। अब यहाँ के हुन्छ भन्दा that force is directly proportional to strength of magnetic field.
Velocity.
Force is directly proportional to magnitude of charge, directly proportional to speed. अनि Directly proportional के पाइयो भन्दा पाइ के सुन न, यो जस्तै म्याग्नेटिक फिल्डसँग प्यारलेल प्रोजेक्ट गर्दा त जिरो फोर्स थियो, अनि जति एङ्गल बढाउँदै गयो फोर्स बढ्दै बढ्दै गएर 90 डिग्री हुँदा म्याक्सिमम भनेपछि त यो साइन एङ्गलसँग डाइरेक्टली भयो कि कस एङ्गलसँग?
Speed. And sine of साइनसँग।
साइनसँग।
Directly proportional to sine theta. त्यसमा कम्बाइन गर्दा F is proportional to BQV
Theta.
sine theta. अब यो प्रुफ त तिमीहरूलाई त्यसलाई पनि एनइबीलाई पनि सजिलो होस् भनेर सर मैले अलिअलि सब्जेक्टिभमा पनि लगिरहेको छु क्या तिमीहरूलाई। अनि प्रोपोर्सनालिटी साइनलाई हटाउँछु, कुनै कन्सटेन्ट के बिक्युभी साइन थिटा यो भयो हो। अनि के एनी कन्सटेन्ट के के हो त? कन्सटेन्टको भ्यालु कति? के is a
1.
Constant.
Proportionality
Constant.
constant having value कति?
1.
Unit value. त्यसमा फोर्स एफ इक्वल्स टु के लेख्ने त? BQB
Sin theta.
Sine theta. यही भयो फोर्स। अब यसलाई हेर त भेक्टर फर्ममा पनि लगाउँ त, भेक्टर फर्ममा रिप्रेजेन्ट गर्दा के हुन्छ? F equals to Q.
sir force कसरी Z प्लेनमा लाग्यो?
अब यसो हुन्छ, किन लगाएर है त म सिकाउँछु, यहीबाट आउँछ। अब F equals to QB cross
B.
B लेख्न पाइ vector form, it is Lorentz force.
B.
यसलाई हामी के भन्छौँ?
Lorentz force.
Lorentz force. यो लरेन्ज फोर्समा अब सुन न, यस्तो भइदियो यहाँनिर क्रस प्रोडक्टको रिजल्टेन्ट जहिले पनि तिमीहरूले यो बुझ त, A cross B equals to के हुन्छ अरे?
AB sin theta L cap.
यो एन क्यापको मिनिङ त यसले त कता भनेर डिरेक्सन दिन हो नि होइन र? यो म्याग्निच्युडलाई चेन्ज होइन कि डिरेक्सन दिएको हो नि त एन क्यापले हो, युनिट भेक्टरले।
हजुर।
अब त्यो कता हुन्छ भन्दा एउटा यो भेक्टर ए छ, अर्को यो भेक्टर बी छ, ए र बी, ए र बी एउटै प्लेनमा छन् है, तर कति एङ्गलमा छन्? थिटा। अनि दुईटाको रिजल्टेन्ट चाहिँ यो हुन्छ क्या भाइ, क्रस प्रोडक्ट। त्यो A cross B, A cross B चाहिँ के हुन्छ? एसँग पनि पर्पेन्डिकुलर हुन्छ है, बीसँग पनि पर्पेन्डिकुलर हुन्छ। A cross B is perpendicular to both A and B. Clear भाइ पनि क्लियर छौ? क्लियर भयो?
Sir B cross भी भन्नुभयो के हुन्छ?
Yes sir.
बाबु
बी क्रस भी भन्नुभयो।
त्यो त त्यो कसरी ल्याऊ भन्यौ?
हजुर, बी क्रस भी लेख्यो भने चाहिँ के हुन्छ?
त्यो त बिग्रिन्छ बाबु, रोटेसन त तिमीले भेलोसिटी हो नि त टर्न हुने त, कुन म्याग्नेटिक फिल्डलाई टर्न गराएको कि भेलोसिटीलाई?
भेलोसिटी।
घुम्ने म्याग्नेटिक फिल्ड हो कि भेलोसिटी?
भेलोसिटी।
टर्न गर्ने त एङ्गल रोटेट गर्ने त भेलोसिटी हो नि। अब हेर म्याग्नेटिक फिल्डको प्लेनमा भेलोसिटी टर्न हो भनेपछि अनि यो याफ चाहिँ के हुनु पर्यो? यहाँबाट बुझ के, याफ चाहिँ भेलोसिटीसँग पनि पर्पेन्डिकुलर अनि म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर। कुरो बुझौ?
सर बी इन्टु भी लेख्न मिल्दैन?
मिल्दैन, काटिन्छ। अघि भने त मैले म्याग्नेटिक फिल्डको डिरेक्सनमा टर्न गरेको तिमीहरूले यो क्रस प्रोडक्टै बुझाएर हिँड्छौ नि त तिमीहरूले इलेभेनमा।
सर फेरि सोधेकोलाई सरी, तर डायग्राम एकचोटि अझै बुझाइदिनु न माथिको।
एक क्रस कुनवाला यो त के छ र बाबु, यो त यसमा म्याग्नेटिक फिल्ड लगाइयो, चार्ज पार्टिकल यसरी घुम्यो, सकिहाल्यो त। यसरी कहिले यो एङ्गलमा होला अथवा एङ्गल टर्न गर्यो होला अथवा एङ्गल यता गयो होला। त्यो त एङ्गल कति एङ्गलले प्रोजेक्ट गर्यो भनेको त प्रोजेक्ट गरेको म्याग्नेटिक फिल्ड आयो कि चार्ज पार्टिकल आयो? ल
चार्ज पार्टिकललाई प्रोजेक्ट गरेको हो।
अब त्यसो यहाँबाट यो बुझ्नु पर्यो। तिमीले यो बुझ कि जहिले पनि यहाँ के हुनु पर्यो भन्दा यो क्रस प्रोडक्टको रिजल्टेन्ट इच भेक्टरसँग पर्पेन्डिकुलर हुनु पर्यो क्या। अघि पनि मैले त्यही भनेको जस्तै म्याग्नेटिक फिल्ड कता लागिरहेछ? एक्स एक्सिसतिर। भेलोसिटी कता छ?
एक्सवाई प्लेनमा छ।
एक्सवाई प्लेनमा छ। त्यसै फोर्स कता लाग्नु पर्यो? यी दुईटासँग पर्पेन्डिकुलर हुने भनेको कुन प्लेन, कुन एक्सिस हो?
Z axis.
हो, फोर्स जेड एक्सिसतिर हुनु पर्यो भन्न खोजेको। कुरो बुझौ?
बुझ्यो सर, बुझ्यो। भेक्टर ल बल्ल बल्ल याद आयो।
अब त्यसलाई त हामीले के गर्ने भन्दा फ्लेमिङ लेफ्ट ह्यान्ड रुलबाट हेर्ने। Fleming's left hand rule or right hand palm rule. Fleming left hand रुलबाट हेरे पनि हुन्छ, राइट ह्यान्ड पाम रुलबाट हेरे पनि हुन्छ है।
राइट ह्यान्ड पाममा के हुन्छ भन्दा
सर यो जुन तपाईँ स्लाइडमा डायग्राम बनाउनु भएको छ त्यहाँ बी क्रस ए हुन्छ कि ए क्रस बी हुन्छ?
कुनमा कान्छ?
यो साइडमा बताउनु भएको छ नि।
यो त तिम्रो यस्तो हो के, एलाई घुमायो कि बीलाई घुमायो, यो त कुनै म्याग्नेटिक फिल्ड भनेको होइन क्या। अब यहाँ त तिमीले ए टर्न भयो कि बी टर्न भयो जुन पनि हुनसक्छ, त्यहाँ तिमीले गराएको कुन हो भन्ने कुराले हेर्ने हो त्यो डिरेक्सन है।
ल
यहाँ त म्याग्नेटिक फिल्डमै हो नि त भेलोसिटीलाई टर्न गरेको। यहाँ त तिम्रो ए को रिजनमा बी टर्न गराए पनि हुनसक्छ, बी को प्लेनमा ए, बी को एक्सिस ए गराए पनि हुनसक्छ। त्यही भएर मैले अहिले ए क्रस
म्याग्नेटिक फिल्डमा हाम्रो बी कोमा ए मतलब म्याग्नेटिक फिल्डकोमा भेलोसिटी टर्न भएको हो।
हो।
ए बुझेँ सर, बुझेँ।
ल अब सुन, म्याग्नेटिक फिल्ड टर्न गर्न मिल्छ र भने म्याग्नेटिक फिल्ड त लगाइदिने हो नि त्यहाँ है। ल अब सुन त, अब यो राइट ह्यान्ड पाम रुललाई कसरी लिने भन्दा तिमीहरूले राइट हो नि, राइट ह्यान्ड पाम रुल छ नि हो, राइट ह्यान्ड पाम है। यो सानो औँला भयो अनि बिचको यो सबभन्दा ठुलो औँला यो भयो, यसरी हुँदा अनि यो के भयो भने यो के हुन्छ, यो
सर भिडियो खोलेर सिकाउनु न।
के बाबु फेरि यहाँ कट यो जान्छ, यसलाई जान्छ।
भिडियो अन गरेर।
ल यत्तिकै भनिदिन्छु मैले, गर्न सकिहाल्छु न भोलिको क्लासमा। र सुन,
राइट ह्यान्ड पाम रुल एउटै हो।
एउटै यो दुइटै एउटै केसलाई लिएको। ल हेर, यी चारवटा औँलाले के देखाऊ?
सर दाहिने हात देब्रे
चारवटा औँलाले म्याग्नेटिक फिल्ड, अनि यो थमले के देखाउने?
Magnetic field.
भेलोसिटी।
ल
पाम जता फर्किन्छ त्यो के हुन्छ? Palm
Force.
Force. कुरो बुझ्यौ?
जुन पनि जता लिँदा हुन्छ।
हुँदैन, कहाँ जुन पनि जता लिने हुँदैन। चारवटा औँलाले म्याग्नेटिक फिल्डतिरै देखाउनु पर्यो। जस्तै ल तिमीहरूलाई म यहाँ भन्छु, यस्तो भयो। ल म्याग्नेटिक फिल्ड यसै लागिरहेछ सपोज है। ल म्याग्नेटिक फिल्ड चार्ज पार्टिकललाई यतातिर प्रोजेक्ट गर्यौ भने अब फोर्स कता भनेर हेर्नु पर्यो। फोर्स कता त?
जेड एक्सिसमा तल,
Z axis.
हो, अब फोर्स त जेड एक्सिसतिर आउनु पर्यो। अर्थात् ल म्याग्नेटिक फिल्ड यता छ, चार्ज पार्टिकललाई यता प्रोजेक्ट गर्यौ, ल भन नि त अब फोर्स कता?
Z.
यो पनि तल।
जेड त जेड, तर नेगेटिभ जेड हो,
तल।
तल भित्र के नेगेटिभ जेडतिर। ओके,
Inward.
ल सर बुझिहालेँ।
Positive Z. Okay, ल म्याग्नेटिक फिल्ड
सर कसरी भयो त्यो नेगेटिभ जेडतिर?
नानो म्याग्नेटिक चारवटा औँलाले दाहिने हात निकाल्यौ,
Yes sir.
अनि त चारवटा औँलाले कता देखाऊ?
B.
यता चारवटा औँला पोइन्ट गर्यौ, थमलाई यता Point गर्यौ,
Yes sir. Yes sir.
यस्तो गर्यौ, हेर त।
Yes.
तिम्रो पामले कता देखायो? पामले कता देखायो तिम्रो पामले?
Inward.
Inward भनेको यो भित्रतिर हो क्या, यो सिधा भित्र हो है। ओके, यहाँ हेर न,
ओके सर,
चारवटा औँला यसरी भेलोसिटी यता, अनि यहाँ पामले कता देखायो?
Yes sir. Yes.
यहाँ भन, पामले दाहिने हातको पामले कता देखाउँछ? भित्र देखाउँछ कि बाहिर?
यो त बाहिर
बुझ्यो मैले गरेको?
बुझ्यो सर, बुझ्यो।
ल म्याग्नेटिक फिल्ड यस्तो देखाउनुको मतलब म्याग्नेटिक फिल्ड कता लागेको छ भन?
Inward.
Inward.
भित्र। अनि ल चार्ज पार्टिकललाई मैले यता प्रोजेक्ट गरेँ ल भी भेलोसिटीले। ल भन नि त अब यसमा फोर्स देखाउ नि त कता होला? Force
sir cross क्रसले magnetic field denote गर्नुभयो।
Upward.
Upward.
Magnetic field भित्र लागेको देखाओ त्यो फोर्स कता भन अब?
म्याग्नेटिक फिल्ड भित्र लाग्नु भनेको सर?
कपीवालाई छेडेर भित्र नेगेटिभ जेड।
भित्र जानु।
पोजिटिभ।
ल कता भयो फोर्स भन नि त, फोर्स कता?
अपवर्ड।
म त म्याग्नेटिक फिल्ड
अपवार्ड, सकिहाल्यो। फोर्स अपवार्ड, यो भएन फोर्स। यहाँ बी कता छ? बी नेगेटिभ जेडतिर छ हो। भेलोसिटी कता? Velocity X direction,
Positive Y force.
X axis. त्यसो फोर्स कता आउनु पर्यो? वाइ र जेडसँग पर्पेन्डिकुलर नि, या फोर्स why एक्सिसतिर हुन्छ, वाइ पनि माथितिर हुन्छ। डिरेक्सनले भन्यो नि, पामले हो, पामले माथि देखायो नि त तिमीहरूको। ल चेक गरेर त गरेनौ?
सर, म त यो म्याग्नेटिक फिल्डको भित्र आउने डाइरेक्सन बुझ्नु।
सर भएन त।
सर, एकचोटि फेरि भनिदिनु सर।
चारवटा त्यो चारवटा औँलाले कपीबाट भित्र पार्यौ
पारे सर, पारे।
अनि भेलोसिटीलाई थमले देखायौ।
सर कता भेलोसिटी?
भेलोसिटीकै यता छ त, यता भेलोसिटी पार्यौ, थम यता पार्यौ, थम, अनि चारवटा औँला भित्र पारेनौ,
पारे सर।
अनि तिम्रो पाम कता फर्किन्छ?
त अगाडितिर।
कस्तो अगाडि यता माथि देखाउँदैन?
माथि त देखाएन सर।
आउटवर्ड पोइन्ट गर्छ नि सर पेन र पेपरको।
यस्तो भयो। ल हेर खै यहाँनिर मेरो यो चारवटा औँलालाई यसरी भित्र पार्यौ, राइट ह्यान्डको चारवटा औँला,
यस सर।
अनि थम यता हुँदाखेरि पाम माथि फर्क्यो त मेरो त, तिमीहरूको फर्किन्न क्या?
सर त्यो अनि चारवटा कपीभित्र छिराएछ नि त।
अनि चारवटा औँला यसरी छिराउनु भन्दा यता देखाउने हो भने भित्र यो कपी उता पोइन्ट गराउनु यसरी
फर्क्यो सर, माथि
तल कपीतिर चाहिँ फर्काएछ।
पोइन्ट होइन?
भयो सर, भयो।
किन बन्द गर्नु भएर राम्ररी बताइदिइहाल्नु न एकैचोटि।
एकै देखेनौ?
अँ भयो, हो त्यस्तो त गरेँ सर।
देखिरहेको छ सर, बुझिसकेको।
भयो?
अँ भयो।
ल क्लियर?
अनि यसमा इनवर्ड म्याग्नेटिक फिल्ड कसरी भयो?
त्यहाँ त लगाइयो नि, देखाएको छैन? क्रसले देखाएको छ नि,
हो।
क्रसले देखाउने के हो त?
Inward.
Magnetic field, inward magnetic field.
Okay
हजुर सर।
ल
सर, फिजिक्समा आउने सबै डाइरेक्सनलाई एकचोटि सबैले कम्पेयर गरिदिनु यहाँ।
भोलि सुरुमा त्यही गरौँला, भिडियो खोलाएर पहिला सुरुमा त्यही बुझाएरै जाउँला है त।
हजुर सर, एउटा सानो क्वेसन छ, त्यो म्याग्नेटिक फिल्ड इनवर्ड,
ल अब आजलाई के रे
आजलाई यतिले गर्छ। Okay sir, bye bye, have a good day.
यो Magnetic field inward भनेको कुन डाइरेक्सनमा
इनवार्ड भनेको कान्छा कपीको जस्तै सिधा अघि मैले हात देखाएको थिएँ त उतातिर भनेर, कपी छेड्ने गरी, तिम्रो कपी छेड्ने गरी,
अनि आउटवर्ड भन्यो भने?
तिम्रो कपीबाट बाहिर आउने गरी। ल बाई बाई।
ल सर, बाई।